त्यति बेला तपाईँमा बसेको कुर्सीमा हामी बसिराख्दाखेरि नाना ढङ्गले चाहिँ आरोप लाउनु भयो होइन। तपाईँ बसेको कुर्सीले, तपाईँ जस्तो व्यक्तिले, मेयरले त राज्य सम्बन्धको बजेट खेलाउनु सक्नु पर्यो नि, केन्द्रबाट, सङ्घबाट, प्रदेशबाट बजेट ल्याउनु सक्नु पर्यो नि। हाम्रो ती चाहिँ दुःख गर्न गएका छैन है, विदेशमा रहेका मान्छेहरूलाई कति हामीले दुःख दिने, उहाँहरूलाई मात्रै कति पैसा माग्ने। मान्छेले त तपाईँले यतिसम्म माथि पुर्याइदियो कि मेलम्चीको पानी योजनासँग जोडिदियो। सरकारले 25 वर्षमा ल्याएको, हाम्रो मेयरले 98 दिन कि 88 दिनमा ल्याइदियो। अब त्यसको चाहिँ उपादेय त अहिले भइरहेको छ त मेयर साहब। साथी छातीमा हात राखेर भन्छु ल, तपाईँले हामीले छातीमा हात राख्न लाउनु भयो, हामी राख्छौँ। त्यो पानीले साँच्चै धरानको चाहिँ आवश्यकता पुरा गर्यो त।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइनको अर्को श्रृङ्खला र विशेष गरी आज हामी हाम्रो देशको समसामयिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। विशेष त हामी धरानलाई प्रायोरिटी दिएर अलिकति कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा समाजसेवी व्यवसायी बिनु कोइराला हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ है?
हजुर, ठिक छ।
धरानलाई कसरी हेरिरहनु भएको छ म्याम? यहाँले त अलिक केही समय अगाडि पनि धरानको विषयमा बोलिराख्नुहुन्थ्यो।
हजुर, म पहिला जाँदाको धरान र अस्ति जुन इलामको चुनावको सिलसिलामा म धरान पनि पुगेको थिएँ, त्यहाँमा आकाश जमिनको फरक छ सर।
ए ए
पहिलाको धरान कति अविकसित थियो, अब अहिले धरान हाम्रो जुन हर्कजी आएपछि धरानको मुहारै फेरिएको छ सर।
ए भनेपछि तपाईँ गार्डनतिर पनि जानुभयो होला माथि श्रम संस्कृति पार्क।
गएँ सर, त्यही देखेर नै म एकदम नै हर्षित भएँ सर।
ए
विकास भने यसरी अलिअलिबाट सुरु गर्नु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ सर।
जस्तो श्रम संस्कृति पार्क जति बेला एउटा गैरा एउटा ढुङ्गा रुख मात्रै केही नभएको ठाउँ थियो, अहिले फुल रोपेर गार्डन बनाएर बस्ने ठाउँ बनाएर हो बत्ती बालेर कस्तो बनाउनु भएको छ।
हजुर, ढुङ्गा, हजुर, फुल हेर्नुहोस् त, होइन गर्न चाह्यो भने के हुँदो रहेछ सर? अनि होइन त सर, गर्न चाहनु पर्यो। बजेट आएको पैसा कपलक्क भुँडी भरेर भयो नि त, त्यो त त्यत्तिकै सीमित, त्यही एउटा ढुङ्गामा सीमित हुन्थ्यो सर। बजेटको पैसा भन्दा पनि आफूले श्रम गरेर गर्नु भनेको हर्कजीलाई चाहिँ सेल्युट गर्नुपर्छ। मेयर भने हर्कजी जस्तो हुनुपर्छ, किनभने निस्वार्थ भावनामा सेवा गर्नुभएको छ, त्यो एउटा गर्व लाग्छ सर मेयरको।
हजुर हजुर हजुर। उहाँले भन्नुहुन्छ म्याम, बजेटको काम त सबै मेयरहरूले गर्नुहुन्छ, श्रमबाट र सहयोग जुटाएर विश्वास जितेपछि सहयोग जुटाएर गरेको काम चाहिँ म गर्छु भनेर पनि उहाँले भनिराख्नुहुन्छ।
हजुर, गर्छन्। हजुर हजुर, होइन सर, त्यो देखियो नि त, कामै देखियो नि सर।
हजुर
जुन पार्कमा एउटा ढुङ्गा र एउटा रुख ठिङ्रिङ्गो उभिएको पार्कमा अहिले हेर्नुहोस् त झिलिमिली, हेर्नुहोस् त फुल कस्तो भमराहरू चट्ट फुलमा घुमिरहेको, त्यो रातमा बत्ती झलललल्ल बगेको देख्दा कम आनन्द आउँछ।
र
किनभने गर्न चाह्यो भने जे पनि हुँदो रहेछ नि त। यहाँ हाम्रो गर्नै नचाहने नेताहरूले गर्दा र खाने कपलक्क आफ्नो मात्रै भुँडी पर्ने र आफ्नो परिवारलाई ठाउँ ठाउँमा राख्ने नेताहरूले गर्दा नि हाम्रो देश विकास हुनै नसकेको सर।
हजुर
हर्कजी जस्तो, बालेनजी जस्तो चाहिँ हामीले अब 200वटा छोरा चाहिँ जन्माउनै पर्ने स्थिति आयो नेपालको लागि, किनभने देश विकास गर्नको लागि चाहियो सर अब।
हजुर उहाँहरू जस्तो नेता आउनु पर्यो। हजुर। अस्ति भर्खरै मात्र पनि फेरि कोखाबाट उहाँले पहिला पानी ल्याउनु भएको थियो 98 किलोमिटर 42 किलोमिटर 98 दिनमा।
हजुर सर, हजुर हजुर
फेरि दोस्रो पटक पानीको अभाव भइसके पछाडि त्यही ठाउँबाट फेरि 42 किलोमिटर पानी ल्याउने क्रममा त्यहाँका स्थानीय वडा 20का वडाध्यक्ष लगायत त्यहाँका जनताहरू केही जनताहरूलाई उहाँले ल्याएर बाटोमा अवरोध गरे र उहाँले भन्नु पनि भयो कि पानी प्रशस्तै छ, यदि यो पानी धरानमा दोस्रो पाइपदेखि लग्दाखेरि यहाँ अभाव भयो भने म पाइप पनि यो दोस्रो पाइपबाट पानी लग्दिनँ भनेर पनि उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
हेर्नुभयो है म्याम त्यो बाटो छेकेको भिडियो?
हजुर, एकदम हेरी सर।
के भन्नुहुन्छ त्यो वडाध्यक्ष 20 नम्बरको वडाध्यक्षलाई?
कस्तो भने नि सर, आफूले गर्न नसकेको काम आफूले खालि खाने मात्रै काम गर्यो, कुनै काम जनतालाई दिन सकेन। कसैले काम गर्छु, म राम्रो गर्छु, आफ्नो जनतालाई धरानको बासीलाई पानी खुवाउँछु भन्दा विरोध जनाउनु पर्ने कुनै आवश्यक छैन सर। र अर्को कुरा सर, यदि त्यही ठाउँमा पनि पानी पुगेन भने उहाँले म छोडिदिन्छु, म लान्न धरानको सहरमा भन्दा भन्दै पनि बाटो रोकिन्छ भने यो अवरोध गर्न खोजेको, किनभने राम्रो काम गरेपछि भोलि फेरि हर्कजी नै आउनुहुन्छ, हाम्रो अस्तित्व मेटिन्छ भनेर यस्तो अवरोध खडा गरेको। काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्, यस्तो अवरोध चाहिँ तपाईँहरूले खडा नगरिदिनुहोस्, किनभने एउटा जनताको सवाल छ। जनताको मनमुटुमा बसेर जनतालाई पानी खुवाउँछु भन्दा मान्छेले कति धर्म गर्छन्, पानी त्यत्तिकै जारको पानी त किनेर खुवा हुन्छन्, उहाँले त मूलको पानी लिएर आएर मेरो जनतालाई खुवाउँछु भन्दा अवरोध गर्नुपर्ने त केही आवश्यक छैन सर। म चाहिँ आवश्यक मान्दिनँ।
त्यहाँ त म्याम उहाँले भन्नुभएको छ र स्पष्टीकरण पनि माग्नु भएको छ, तपाईँहरूको ठाउँमा पनि पानीको अभाव छ भने त तपाईँहरू कार्यालयमा आउनुहोस्, मेरो अफिसमा आउनुहोस्, कुरा गरौँला, त समन्वय गरेर समाधानतिर जाउँला भन्नुभएको छ।
हजुर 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 हजुर,
तर त्यसरी बाटो छेक्ने नियतले पानी लग्न दिँदिनँ भन्दाखेरि त गलत भएन र?
यो त दादागिरी, म चाहिँ दादागिरी भन्छु सर, दादागिरी देखाएको।
ए दादागिरी। हजुर हजुर
किनभने दुई चारजना मसँग छँदैछन् मान्छेहरू। यो मान्छे पपुलारिटी भयो, यो मान्छेले भोलि पनि जित्ने भयो, यो मान्छेले गर्दा सबैको मन मुटुमा हर्क साम्पाङ हर्क साम्पाङ भन्ने भयो, भोलि हाम्रो अस्तित्व गुम्छ भन्ने भयो। त्यसैले गर्दा यो परिचालित भएको सर। यस्तालाई चाहिँ हामीले चाहिँ पतन गराउनै पर्छ, किनभने हर्कजी जस्तो मान्छेले पानी खुवाउनु भने त्यो एउटा धर्म हो नि सर।
हजुर
आफ्नो कार्यभन्दा पनि धर्म पनि गर्नुभएको छ नि उहाँले। आफ्नो कार्य त त्यो पदमा बसेर गर्नुभएको छ, धर्म पनि गर्नुभएको छ। पानी खुवाउनु धर्म हो, ठुलो धर्म हो सर।
हजुर। जस्तो म्याम, अनि यहीभन्दा अगाडि पूर्व मेयर तिलक राईले पनि कार्यालयमा पुगेर यदि तपाईँ सफल हुनुहुन्छ भने केन्द्रबाट बजेट ल्याउनुहोस्, संस्थाबाट सङ्घहरूबाट बजेट ल्याउनुहोस्, विभिन्न ठाउँबाट बजेट ल्याउनुहोस्, मागेर मात्रै कसरी विकास गर्नुहुन्छ भनेर भन्नुभएको रहेछ।
हजुर हजुर सर, आजभन्दा
के लाग्छ सर, उहाँलाई त विशेष गरी मागेको भन्दा पनि जनताको मन जितेको कारणले गर्दा सहयोग चाहिँ दिएको हो भन्छन् नि म्याम, के भन्नुहुन्छ?
सर कस्तो हुन्छ भने नि, आफूले बजेट लिएर आएर खाएर आजसम्म के विकास गर्नुभयो त धरानलाई?
ए पहिला मेयर हुँदाखेरि के गर्नुभयो?
कतिसम्म विकसित भयो त? जति पहिला मेयर हुँदा कति बजेट आयो होला धरानको लागि, त्यो बजेट कहाँ गयो र कहाँ सदुपयोग भयो त? बजेटबाट मात्र हरेक कुरा गर्नुपर्छ भन्ने छैन। आफ्नो श्रम, जनताको मन जितेर जनताले सहयोग गरेर हुन्छ भने झन् राम्रो पनि। सरकारको पैसा खर्च नगरिकन जनताको माया प्रेममा र जनताको लागि कसैले सहयोग गर्छ भने त्यो जस्तो ठुलो कुरा केही हो र सर? कसैले कसैको लागि गर्छ भने त त्यो त एकदम उपलब्धि हो। त्यो पनि गर्न सक्ने क्षमता हुनु पर्यो, त्यति माग्न सक्ने क्षमता हुनु पर्यो। मागेर उहाँले थाल थापेर गर्नु भएन नि। कामले हर्कजीको राम्रो कामले गर्दा सबले सहयोग गरेका हुन् नि त सर।
स्वेच्छाले दिएको भन्छन् नि म्याम उहाँहरूलाई सहयोग। ए
किनभने राम्रो कामलाई त जसले पनि सहयोग गर्छ नि।
हर्क साम्पाङको राम्रो काम देखेर मन जितेर।
मन जितेर मान्छेले सहयोग गरे, यो सहयोग गर्दा पनि रिस गर्छन् भनेपछि त यो रिस गर्नेलाई चाहिँ हामीले पतन गराउनु पर्छ सर।
ए हजुर। उहाँको पालामा जो अघि यहाँले हामीले कुरा गरिहाल्यौँ, पूर्व मेयर तिलक राई केन्द्रबाट सङ्घबाट पैसा बजेट ल्याएर तपाईँ सक्सेस हुनुहोस् भन्दै गर्दा उहाँको पालामा कति बजेट आयो, कहाँबाट उहाँले कति बजेट ल्याए, केन्द्रबाट कति बजेट, सङ्घहरूबाट कति बजेट ल्याएर कहाँ विकास गरे भन्ने क्वेसन पनि त आउला नि त म्याम, होइन?
हजुर हजुर, मैले त अघि नै भने सर, खै त विकास, के विकास गर्नुभयो तपाईँले? मैले यति बजेट लिएर आएको थिएँ सङ्घबाट, केन्द्रबाट मैले यति लिएर आएको थिएँ, मैले यो विकास गरेँ भनेर देखाउने विकास हुनु पर्यो। हर्कजीले त कतैबाट बजेट नलिएर आइकन सबैको मन मुटु जितेर उहाँले त सहयोग दिएको भरमा त्यति विकास गर्नुभएको छ भने अनि यस्ता व्यक्तिलाई हामीले नमान्ने?
विशेष त त्यहाँ खानेपानीको अभाव एकदम धेरै, तर अहिले मेयर हर्क साम्पाङ आइसके पछाडि 60% पानीको सोल्युसन भएको छ भन्छन् सबैजना जनताहरूले त्यहाँ।
खाने सबभन्दा अभाव भने धरानमा खानेपानी थियो सर। हजुर सर, हामी धरान जाँदा हामी जुन होटेलमा बस्थ्यौँ सर, म्याम पानीको चाहिँ अलिकति दुःख छ है, उहाँ हामीलाई होटेलवालाले त्यो भन्नुहुन्थ्यो। भनेपछि अब अहिले हामी जुन म भने म अस्ति भर्खर चुनाव जुन उपनिर्वाचन भएको थियो इलाममा, त्यहाँ पुग्दा पानीको केही महत्त्व नै भएन, कोही क्वेसनै उहाँहरूले एन्सरै गर्नु परेन भनेपछि अनि मैले हर्कजीले यसरी पानी ल्याउनु भएको थियो, अहिले पानीको सुविधा कति छ भने एकदम आनन्द भएको छ सर, म्याम एकदम राम्रो भएको छ, हर्कजीले धेरै राम्रो काम गर्नुभएको छ, हामी धरानवासीले पानीको समस्याबाट मुक्त पाछौँ भन्दा कति हर्षित भइयो त।
हजुर।
मेयर भने त्यस्तो हुनुपर्छ। मेयर विचार
भनेपछि पहिलोपटक पहिला यहाँ धरान जाँदा र अहिलेको धरान धेरै फरक पाउनुभयो।
आकाश जमिनको फरक छ सर। त्यहाँको वातावरण हजुर, त्यहाँको वातावरण, त्यहाँको त्यो कालो पत्रे खाल्डा र खुल्डी कतै देख्नु परेको छैन नि सर।
बाटो पनि उस्तै राम्रो छ, हामी पनि पुगिरहेका छौँ। हजुर।
अहिले त मजाले सफा सुग्घर हेर्नुहोस् त।
त्यो भानुचोकदेखि माथिको सडकलाई पहिला टु वे थियो, अहिले वान वे बनाएर अर्कोपट्टिबाट रोड बनाउनु भएको छ।
हजुर, वान वार हजुर कति राम्रो गर्नुभएको छ। त्यो विकासलाई नि विकास भन्न सिकौँ, उहाँ गुरु उहाँबाट सिक्नुहोस् तपाईँहरूले। म त उहाँहरूलाई त्यो भन्छु, जुन मान्छेले विरोध जनाउनु भएको छ तपाईँहरूले सिक्नुहोस्, भोलि गएर तपाईँ पनि त्यही ठाउँमा पुग्नुभयो भने तपाईँले नि यसै गरी गर्नुहोस् र जनताको हाई हाई बन्न सिक्नुहोस्। कति कमाउनुहुन्छ, कति लुट्नुहुन्छ, कति घुस खानुहुन्छ, सबै खाने मात्र होइन, जनताको लागि पनि गर्नुहोस्। मेरो चाहिँ आग्रह यो छ। बिचरा जसरी धरानको हाम्रो मेयरजीले हर्कजीले गर्नुभएको छ त्यसै गरी तपाईँहरूले पनि गर्नुहोस्, भोलि तपाईँको नाम पनि हामीले यसै गरी लिन सकौँ।
म्याम, जस्तो यतिखेर चाहिँ अलिकति तातिएको विषय चाहिँ धरानमा पूर्व मेयर तिलक राई र उपमेयर मन्जु भण्डारी जो हुनुहुन्थ्यो, उहाँहरू मेयर हर्क साम्पाङ र अहिलेका आइन्द्र विक्रम बेगाज्यूभन्दा अगाडि उहाँहरूले चाहिँ एडिबीबाट एसियन डेभलपमेन्ट विकासबाट 2 अर्ब 29 करोड रुपियाँ लोन उहाँहरूको पालामा लिनुभएको रहेछ।
हजुर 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 हजुर
त्यो कता कता खर्च गर्यो भनेर अहिले मेयर हर्क साम्पाङले स्पष्टीकरण मागिरहनु भएको छ।
हजुर
जस्तो कुन शीर्षकबाट कता कति खर्च गर्यो, धरानमा त्यसरी खर्च भएको देखिएन भनेर स्पष्टीकरण मागिरहनु भएको थियो, तर उहाँहरूले एन्सर दिन सक्नु भएन। त्यस पछाडि 7 दिनको अल्टिमेट थपेर उहाँहरूले पनि फेरि भन्नुभएको छ कि स्पष्टीकरण चाहियो भनेर भन्नुभएको छ।
हजुर,
न स्पष्टीकरण यदि तपाईँहरूले दिन सक्नु भएन भने म पत्रकार सम्मेलन गरेर भए पनि स्पष्टीकरण माग्छु भनेर भन्नुभएको छ।
त्यो त गर्नै पर्छ सर।
धेरैजना जनताहरूले के पनि भन्नुभएको छ भने म्याम, त्यो जुन एडिबीबाट लिएको 2 अर्ब 29 करोड रुपियाँ चाहिँ भ्रष्टाचार गरेको हो कि भन्ने आशंका पनि गरिरहेछन्।
हजुर सर अब विकास नभएको देखेपछि त पैसा कहाँ गयो भन्ने खोजी नीति त गर्नै पर्छ सर।
के लाग्छ म्याम?
र मैले त पत्रकार सम्मेलन गर्नुभन्दा पनि छानबिन आयोग गठन गरेर यो चाहिँ छानबिन नै गर्नुपर्छ सर। पत्रकार सम्मेलन गरेर हरेकलाई थाहा दिएर उहाँहरूको छानबिन, सम्पत्तिको छानबिन चाहिँ हुनु पर्यो, नत्र यत्रो पैसा आएर त्यो पैसा कहाँ गयो, सबै आफै खाएर सिद्ध्याउनु भएको छ कि के छ त, यो त भोलि पत्ता त लागिहाल्छ सर। त्यसैले छानबिन आयोग चाहिँ गठन गर्नुपर्छ।
स्पष्टीकरण त दिनु पर्यो नि होइन म्याम?
स्पष्टीकरण त दिनु पर्यो। आफूले लिएको पैसा त के गरिस् भन्दा मैले यसो गरेँ भनेर खर्च भएको ठाउँ त देखाउनु पर्यो नि सर। त्यसै जनताको तिरेको ट्याक्सको पैसा त्यत्तिकै खान पाइन्छ र पाइँदैन नि सर। त्यसैले गर्दा यसको छानबिन चाहिँ हुनैपर्छ।
त्यो त धरान नगरपालिकालाई एउटा ऋण हो नि त म्याम। जस्तो जति बेला
भोलि त धरानले तिर्नुपर्ने स्थिति आउँछ, धरानको जनताहरूले तिर्नुपर्ने स्थिति आउँछ।
होइन त्यो लोन यहाँलाई अलिकति जोडिहालौँ, त्यो लोन त मेयर हर्क साम्पाङ आए पछाडि 8-9 लाख रुपियाँ बिचरा तिरेको अवस्था पनि छ।
हजुर हजुर हजुर
जुन लोन थियो त्यो लोन घटाएको पनि छ मेयर हर्क साम्पाङ आइसके पछाडि, उहाँले स्पष्टीकरण दिनुभएको छ।
हजुर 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 हजुर। अब यदि त्यो हो भने त उहाँहरूको सम्पत्तिको छानबिन पनि गर्नु पर्यो सर, र यो सबै छानबिन गरेर पैसा कहाँ गएको छ भनेर सत्य तथ्य चाहिँ पत्ता लगाउनु पर्यो। हर्कजी यो छिटोभन्दा छिटो गर्नुहोस्, त्यसमा साथ हामी दिन्छौँ र धरानको बासीले पनि साथ दिनुहुन्छ। किनभने सरकारको जुन लोन लिएको पैसा तिरेन भने भोलि धरानवासीले कहाँबाट लिएर आएर तिर्ने त सर त्यत्रो पैसा? आफू मात्रै त्यही पदमा बस्दा कहाँ दुरुपयोग गरेको छ, यो चाहिँ स्पष्टीकरण दिनैपर्छ।
केही समय अगाडि मात्रै यहाँको भिडियो चाहिँ मेयर हर्क साम्पाङले मैले हालेको युट्युबमा हालेको भिडियो मेयर हर्क साम्पाङले सेयर गर्नुभएको थियो म्याम, के भन्नुहुन्छ
हजुर हजुर। सर राम्रो कुरालाई राम्रो नै भन्नुपर्छ र नराम्रोको खुट्टा तान्ने हो मेरो काम चाहिँ। म राम्रोलाई राम्रो भन्छु, चाहे जोसुकै होस्।
हजुर,
यदि नराम्रो छ भने मेरै बाउ नहोस्, मेरै छोरा नहोस् र मेरै श्रीमान नहोस्, नराम्रो छ भने उसको पनि म खुट्टा तान्छु र नराम्रोलाई नराम्रो नै भन्न सिक्नुपर्छ र नराम्रोलाई नराम्रै गर्नुपर्छ सर।
नराम्रो नराम्रो भन्न सक्नु पर्यो। हजुर, जस्तो म्याम अब यतिखेर 17 का वडाध्यक्ष मनोज भट्टराई जसले एउटा स्ट्याटस लेख्नु भएको छ अस्ति भर्खरै कि मेयर साहब तपाईँले धरानी जनतालाई पानी खुवाउने कि धरान छोड्ने भनेर स्ट्याटस लेख्नुभएछ नि म्याम, यो अलिकति अराजक शैलीको स्ट्याटस लागेन र?
हजुर हजुर हजुर। सर एकदम त्यो होच्याएर बोलेको र अराजक बोल्नुभयो। मेयरजीले, हर्कजीले पानी पनि खुवाउनुहुन्छ र धरानमा 5 वर्ष होइन 10 वर्ष शासन गरेर देखाउनुहुन्छ। धरानको मुहारै अर्कै बनाएर देखाइदिनुहुन्छ। यति चम्किन्छ धरान नि, त्यति आशा छ हर्कजीमाथि हाम्रो। र हामी धरानको बासी मात्र होइन, हामी काठमाडौँको मान्छे गएर पनि उहाँलाई साथ दिन्छौँ सर।
धरानलाई
राम्रोलाई गर्छौँ हामी, हाम्रोभन्दा पनि राम्रो खोजिरहेछौँ, त्यसैले हामी हर्कजीलाई साथ दिन्छौँ।
अलिकति बौद्धिक व्यक्तिहरूले चाहिँ मेयर हर्क साम्पाङलाई सपोर्ट गरिरहेको नै भन्छन्।
गर्नै पर्यो नि सर।
विदेशबाट विदेशी नागरिकहरू आएर पनि ढुङ्गा बोकिरहनु भएको देखिन्छ त्यहाँ।
हजुर सर। सर जसले नि
इन्टरनेसनल टिभी च्यानलहरूले पनि साइनिङ लिडर भनेर त्यहाँ चाहिँ उहाँलाई उपमा दिनुभएको छ।
हजुर सर, हाम्रो चाहिए होइन, हामीलाई राम्रो चाहिए हो, देश विकास गर्ने चाहिए हो, हाम्रो नेपाललाई विकास गर्ने चाहिए हो, हाम्रो धरान राम्रो होस्, हाम्रो चाहना नै यही हो। कसैले नराम्रो नहुनु, कसैले खानेपानीको समस्या बोकेर हिँड्न नपरोस्। गाग्री बोकेर जसरी पहिला हिँड्ने चलन थियो अहिले त्यो हटेको छ। त्यस्ता राम्रा कामहरूलाई प्रोत्साहन गर्नुपर्छ सर। योभन्दा बढी राम्रो काम गर्नुहोस् भनेर शुभकामना दिनुपर्छ। हर्कजी तपाईँले गरेको काममा वाउ वाउ गर्नुपर्छ, अनि पो झन् हामी गर्नलाई अघि बढ्न सक्छौँ त। खुट्टा तान्ने हो भने त हामी कसरी अगाडि बढ्ने सर? त्यसैले गर्दा नि खुट्टा तान्नेको खुट्टा समातेर लछारेर पछार्नै पर्छ सर।
म्याम यहाँलाई मैले अघि सोधेको थिएँ एउटा, अब हामी अन्तिम अन्तिममा आउनेछौँ।
हजुर हजुर
जस्तो धरानमा पानी खुवाउनुहुन्छ कि धरान छोड्नुहुन्छ भन्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ? जस्तो धरानमा त अहिले धरानमा पानीको अभाव त प्रकृतिले दिएको हो नि त, मेयर हर्क साम्पाङले त होइन नि त, होइन र?
सर, धरान पनि सर, धरानमा पानी पनि खुवाउनुहुन्छ हर्कजीले र धरान जिन्दगी लाइफमा छोड्नुहुन्न। यो मात्र यो पदमा अहिले मात्र होइन, उहाँ 10 वर्ष फेरि राज गरेर देख्नुहुन्छ सर।
पानी खुवाउनै नसकेको खण्डमा पनि प्रकृतिले ठग्यो नि त, नसकेको खण्डमा पनि धरान त किन छोड्नु?
पानी त खुवाउनलाई त उहाँले कति गर्नु खोज्नु भएको छ, किन छोड्ने?
धरान त उहाँको पनि त नगर हो नि त,
सबैको धरान हो नि, उहाँको मात्रै धरान हो र?
सम्पूर्ण नेपालीको धरान भन्न पनि मिल्छ त्यो।
सम्पूर्ण नेपालीको हामी घुम्नको लागि धरान वाउ वा भेडेटार वा धरान भने हामी यसरी खुसी भएर यहाँदेखि जान्छौँ भने चाहिँ धरान सबैको हो, तपाईँको मात्र होइन। किन छोड्ने धरान? र पानी खुवाउनलाई सर, पानी खुवाउनलाई मूल पत्ता लाउने हो भने हर्कजीले आफैले पनि दुःख गरेर भए पनि त्यो खुवाउनुहुन्छ नि। उहाँले धरानको बासीलाई केही गर्छु भनेर आउनु भएको छ भने केही गर्नु दिनुपर्छ। जहाँ पनि अवरोध गरिदिनु हो भने त कसरी काम गरेर खाने सर? त्यसैले गर्दा धरानको जनतालाई म के भन्न चाहन्छु भने हर्कजीलाई साथ दिनुहोस्, हाम्रोलाई होइन राम्रोलाई साथ दिनुहोस्।
हजुर,
यस्ता तपाईँहरू 2-4 जना मासु पुलाउमा बिकेर 2000 5000 बिकेर अवरोध चाहिँ खडा नगरिदिनुहोस् प्लिज, किनभने धरानको यदि विकास चाहनुहुन्छ भने।
जस्तो म्याम अब हामी अन्तिममा छौँ, अन्तिममा यहाँलाई एउटा मात्रै क्वेसन, वडा नम्बर पूर्व वडाध्यक्ष रोशन अधिकारीले केही समय अगाडि मात्रै अस्ति उहाँका वडाका केही व्यक्तिहरूलाई उठाएर ल्याएर कार्यालयमा उल्दङ्ग मचाउनु भयो।
हजुर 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 हजुर
विशेष गरी पानी खोइ पानी खोइ भनेर कराउनु भयो।
हजुर
त्यति बेला जति बेला घाम लागिरहेको अवस्थामा पानी अलिकति सुकेको अवस्था थियो, त्यहाँ चाहिँ यदि पाइप जलेको अवस्था, पाइप काटिएको अवस्था थियो, त्यसरी उहाँले कराइराख्दाखेरि त धरानमा पानी नआउनु किन आएन भन्नुभन्दा पनि त्यो डढेको ठाउँमा गएर आगो निभाएको भए, पानी जोड्न चाहिँ त्यो काटिएको पाइपहरूमा फेरि पुनर्निर्माणमा लागेको भए चाहिँ पानी आउँथ्यो होला नि त।
हजुर।
त्यसरी कार्यालयमा आएर कराएर त पानी आउँदैन होला, होइन?
सर कसरी हुन्छ गिराउन खोजिएको जस्तो देखियो, यो अराजक हो, यस्तो गर्न पाइँदैन।
के भन्नुहुन्छ यो विषयमा?
र त्यो पाइप जलाउने कतिसम्म निच काम त सर। एउटा खाइरहेको जनताहरूलाई पानीको सुविधा दिँदा उसलाई डोमिनेट गर्न, उसलाई खसाल्न, उसको कामलाई अवरोध गर्नलाई जलाइन्छ भने त्यो जस्तो निच घटिया मान्छेहरू कोही हुन्छ सर?
एकपटक होइन, फेरि बार बार म्याम, बार बार।
म चाहिँ त्यस्ता मान्छेलाई घटियाको दर्जा दिन्छु। यिनीहरू मान्छे बन्न लायक होइन सर। यसरी खाने पानीमा काट्ने, पाइपै काटिदिने, जलाइदिने भनेपछि यी मान्छे घटिया मान्छे हुन्। यस्ता घटिया मान्छेलाई पहिल्यैबाट तलाउनु पर्छ सर।
अन्तिममा म्याम, हर्क साम्पाङको विरोधीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
हजुर, तपाईँहरू सुध्रिनुहुन्छ भने छिटै सुध्रिनु, विद्रोह नगर्नुहोस्, राम्रोलाई हाम्रोलाई नछान्नुहोस्, राम्रोलाई छान्नुहोस्। धरानको विकास चाहनुहुन्छ भने राम्रो गर्न आउनु भएको छ हर्कजी, उहाँलाई साथ सपोर्ट गर्नुहोस्।
हस् त म्याम, यहाँको बिजी समयमा बेला पनि हामीलाई समय दिनुभयो, धन्यवाद समयको लागि।
हस् सर, धन्यवाद।